3 हप्ता भयो हामीले एउटै कुरामा हामीले बुझ्न खोजिरहेका छौँ है। महासङ्कट भनेको के हो भन्ने विषयमा है। महासङ्कट भनेको के हो हैन? हामीले दुई पटक यो महासङ्कटको विषयमा 2 हप्ता हामीले सिकिसक्यौँ। महासङ्कट भनेको के हो हैन? यो चाहिँ दैविक प्रकोप हो र प्राकृतिक प्रकोप पनि हो। तपाईँ र मैले महासङ्कट भनेको नसोचेको बेलामा आउने विपत्ति हो। तर यीशुले अगाडि भनिसक्नु भएको छ हैन, विपत्ति चाहिँ आउँछ हैन, तर तिमीहरूले सोचेको जस्तो होइन, त्यो विपत्ति छुट्टै खालको होइन। हामीले कहाँ सोच्छौँ अमेरिकामा त्यत्रो आग लागि हुन्छ नि, कसले सोचेको हो? हेर्नुहोस् त, कसको कल्पना गरेको कुरा हो र त्यो? हेर्नुहोस् त, अचम्म लाग्दो कुरा। त्यहाँ फेरि त्यो बिचमा एउटा घर चाहिँ त्यो भाइरल हुन पर्यो, किन जोगाउनु थाहा छैन, त्यो विश्वासी घर रहेछ। त्यत्रो आगलागी भएको ठाउँबाट बिचमा एउटा घर टक्क होइन, केही नहुनु भन्ने कुरा त त्यो पनि परमेश्वरले अहिले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरो होइन। मान्छेहरू धेरैको लागि त्यो गवाईको लागि राख्नुभयो त्यो कुरा। खासमा हेर्नुहोस् त, परमेश्वर त्यहाँसम्म गर्न सक्नुहुन्छ भन्ने कुरो त्यो अहिले पनि परमेश्वर प्रमाणित गर्नु खास कुरा। हेर्नुहोस् त, तपाईँहरूले सोच्न सक्ने कुरै होइन। त्यस कारण यो महासङ्कट त्यो होइन। अब अमेरिकाले कति देशहरूलाई होइन तह लगाउने देश भन्दैछ, कतिले अहिले जुन कमेन्टमा होइन, अमेरिकाले कति देशलाई तह लगाउँदैछ, कति देशलाई होइन आफ्नो काबुमा ल्याउँदैछ, तर आफ्नै देशलाई होइन उसले बचाउन सकेन भने चाहिँ कहाँ बचाउन सक्छ? परमेश्वरको प्रकोपमा कसैले पनि बचाउन सक्दैन। अर्को कुरा त्यो आगलाई, त्यो प्रकृति प्रकोप, त्यो अर्को कुरा दैविक प्रकोप। अर्को छ नि भूकम्पलाई कसले बचाउनु, कसले रोक्न सक्छ? अनि तपाईँले युट्युबमा म बेला बेलामा हेर्छु है, मलाई त्यो समाचारको लागि मलाई कलेसमा मन लाग्छ। अनि यहाँ पो भएको छ त, कति ठाउँमा फेरि छ नि त्यो आँधी बेरी छ नि, यतिसम्म मान्छेलाई त्यसले होइन मार्ने काम गरिरहेको छ कि यति मान्छेलाई त्यो होइन त्यो आँधी बेरीले यति मान्छेलाई सङ्कट भएको छ कि कसले रोक्न सक्छ त्यो भन्नुहोस् त? दैविक प्रकोपलाई तपाईँ मैले कसैले रोक्न सक्दैन है। आँधी बेरी होइन, अचानक आग लाग्ने कुराहरू होइन, त्यसपछि अचानक भूकम्प जानेहरू, अनि योजना बनाएर लडाइँ गर्ने कुरा आफ्नै ठाउँमा छ है। ठाउँ ठाउँमा लडाइँहरू, ठाउँ ठाउँमा भोकमारीहरू परिरहेको छ। मान्छेहरूलाई अहिले एक छाक खानको लागि अन्न यति महँगो भएको छ। हेर्नुहोस् त, यो शान्ति सेनामा जाने भाइहरूले भन्दै हुनुहुन्थ्यो होइन, त्यो काला जातिहरूलाई चाहिँ उनीहरूले खाएको भातहरू, जुठो भातहरू त्यो होइन फालिदिँदाखेरि त्यहाँ हारामुस छ त्यो। हेर्नुहोस् त्यहाँ त्यो अन्नको के महत्त्व हेर्नुहोस् त। अनि उनीहरूले फलफुल केराहरू के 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 त दिन्छन् रे होइन, तर अन्नको त्यति उनीहरूलाई त्यो प्यासी हेर्नुहोस् त। अनि यहाँ पो छैन त, यहाँ पनि त्यो तपाईँहरूले नसोचेको बेला हुनसक्छ। मैले अस्ति एकचोटि भने नि तपाईँलाई, धेरै पर्दैन, यो संसारमा 6 महिना पानी नपर्दियोस् न, अनि बल्ल हामीले थाहा पाउँछौँ है, धेरै नै मान्छेले थाहा पाउँछ अन्नको महत्त्व। त्यो भएको कारणले त्यो चाहिँ दैविक प्रकोप हो होइन। भोलि तपाईँ र मैले नसोचेको भने त्यो पनि हुनसक्छ। अर्को कुरा तपाईँ र मैले यी कुरामा हामीले अब तपाईँ र हामी सतर्क हुनुपर्ने हुन्छ। त्यस कारण यति भन्दै म तपाईँहरूको बिचमा हामी आज पनि यो तपाईँले अस्ति हामीले मत्ती 24 हामीले अस्ति चाहिँ 16देखिको हामीले अस्ति 39 गऱ्यौँ। आज म तपाईँ त्यही मत्ती 24कै फेरि आज हामी सकौँ है। आजबाट चाहिँ यो मत्ती 24 अध्याय चाहिँ हामी सकौँ है। यहाँ चाहिँ यो होइन अहिलेको समय सान्दर्भिक एकदमै त्यो हामीलाई यो भाइले छुटकाराको अस्तिको जुन पाठमा दिनुभएको यो पाठ मलाई असाध्यै होइन भन्नुभयो। मैले तपाईँलाई के भन्छु भने तर त हामीले अब बुझ्दैन त हाम्रो समस्या नि होइन र। अस्तिको पाठ चाहिँ मलाई भाइले दिएको यो 3 हप्तामै त्यही विषयमा तपाईँलाई मैले भनिरहेको छु। एउटा महासङ्कट भनेको के हो भन्ने विषयमा हामी 3 हप्ता गयो। अब त्यहाँ त्यो दानियलले देखेको दर्शन होइन, विभिन्न खालकै दर्शनहरूको कुरा गऱ्यो भनेदेखि हामीलाई 1-2 महिना जान्छ। यो हामी नगरौँ है, हामीले जुन शीर्षक जे छ हामी त्यसमै बसेर गरौँ। म तपाईँलाई आज यो 24 अध्यायको हामी 38देखि तपाईँ अब 51सम्म सक्छौँ हामी है। 51 के अरे पद छ यहाँ 24मा, हामी आज 38बाट 51सम्म हामी सक्छौँ है त।
हामीले म तपाईँलाई यो 51, आज 51सम्म पढिसकेर त्यसपछि अनि हामी अलिकति म तपाईँलाई जति सक्छु म तपाईँलाई बुझाउने कोसिस गर्छु है त। हामी यो 24 अध्यायको 38 देखि हामी 51सम्म हेरौँ है। किनकि जसरी जल प्रलय हुनभन्दा अगाडि छ नि, नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना चाहिँ के गर्नेछ, एकजना के अरे एकजना चाहिँ लगिनेछ, अर्को चाहिँ छोडिनेछ। दुई स्त्रीहरू जाँत भितिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की चाहिँ छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनुहुनेछ अनि सो तिमीहरू जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो बस्ने थियो है, अनि र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। अनि विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना देओस् भनी खटाइएको हुन्छ, त्यो नोकर धन्य हो, जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बिहालो गर्नुहुन्छ, उहाँ चाहिँ होइन आफ्नो सुरुमा कुन बेला आउनुहुन्छ भनेर बिहालो गर्नुहुन्छ भन्नु गर्छन् भनी मनमा ठानी आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई पाखण्डीहरूका माझ फालिदिनेछ, अनि जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यसो भन्दाखेरि एकजना पास्टर के अरे वृद्ध बुवा चाहिँ कसरी हाँस्नुहुन्छ है। अनि पास्टर अचम्म लाग्यो, यसरी रुनेछन् दारा किट्ने भनेछ, त्यो बुढा मान्छे त्यसरी त्यो वृद्ध मान्छे हाँसिरहेछ। अनि पास्टर बुवा तपाईँ किन हाँस्नु भने मेरो त दाँतै छैन, मलाई त किट्न पर्दैन भनेर हाँसेको छ बुढा मान्छे। अनि पास्टरले भन्नुभएछ एकदमै उहाँ सिरियस भएर उहाँले भन्नुहुन्छ, बुवा दाँतको पनि त्यहाँ व्यवस्था गरिन्छ भन्नुहुन्छ, दाँत किट्न व्यवस्था गरिन्छ भन्नुहुन्छ। त्यो भने जस्तै अब तपाईँको र मेरो बिचमा हामीले यो जागा भन्ने विषयमा अलिकति तपाईँलाई एउटा कुरा म तपाईँलाई अलिकति तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। जागा भन्ने विषयमा तपाईँ र मैले बुझौँ है। महासङ्कट भन्ने विषयमा तपाईँ र हामीले बुझिहाल्यौँ होइन, महासङ्कट के हो भन्ने विषयमा। अब यो जागा भन्ने विषयमा चाहिँ तपाईँ र मैले हामी जागा रहने विषयमा चाहिँ तपाईँ र मैले बुझौँ। यो 42 पद है, 24 को 42 पद होइन, 24 को 42 तपाईँले हेर्नुभयो भने त्यहाँ भनिरहेको छ, 24 को 42 पद तपाईँले हेर्नु त्यहाँ के भनेको छ भने, यसकारण जागा रहो, किनकि जुन दिन तिमीहरूका प्रभु आउनुहुन्छ नि सो तिमीहरू जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यो जागा रहने भन्ने कुरा चाहिँ तपाईँले मैले के बुझ्नुपर्छ भने, रातभरि नसुत्नु भनेको हो त होइन है। कहिलेकाहीँ जागरात बस्छ भने त्यो दिन हामी त 12 बजे सुत्छौँ नि, 12 बजे सुतेन भने तपाईँ रातभरि सुत्नु भएन भने तपाईँलाई अर्को रोगले सताउँछ, सुत्नुपर्छ। यो जागाको खास तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ जागा रहने भन्ने कुरा तपाईँले प्रार्थना जागा, प्रार्थना, विश्वास, अनि त्यसपछि आएर अर्को कुरा छ नि आज्ञा पालन, चलाक हुने भन्नु भनेको होइन। अनि तपाईँले कोहीसँग होइन दिन नजिक आइसकेको हामीलाई थाहा हुँदैन होइन। हामी कतिजनासँग क्षमा लिनुपर्ने कुरा, क्षमा दिनुपर्ने कुरा, अर्कालाई नि के गर्नुपर्ने कुरा होइन, हामीले सकेसम्म निर्दयहरूलाई वास्ता गर्नुपर्ने कुरा, कमजोरलाई उठाउनु पर्ने कुरा होइन। अनि ती कुराहरूमा चाहिँ हामी चनाखो हुनु भनेको खासमा है। जागाले यसरी बुझाउँछ है। यो साधारण बुझाइ बुझे पुग्छ, त्यस्तो गहिरेर होइन यो होइन परेन। तपाईँको साधारण बुझाइ चाहिँ हामीले साधारण बुझ्नुपर्ने कुरा चाहिँ जागरण भन्ने बित्तिकै वचन अध्ययनमा भयो, अनि वचनमा लेखिएको कुराहरू होसियारसँग पालन गर्ने कुरा भयो, त्यसपछि छ नि अनि प्रार्थनामा है। तपाईँले जागा रहेर सधैँ तपाईँ नसुतिकन प्रार्थना गर्नुपर्ने दिन है। अनि जागा भन्ने विषयमा तपाईँलाई अर्को खण्डमा अलिकति तपाईँले गर्नुभयो भने मत्ती त्यही 25 अध्यायको तपाईँले 1 देखि 13 सम्म हेर्नुभयो भने त्यहाँ 10वटा कन्याको विषयमा दिएको छ। 5 बुद्धिमती कन्या, 5 चाहिँ निर्बुद्धिहरू कन्या है। 5 के अरे 5 10जना कन्याको विषयमा त्यहाँ कथाको भन्नुभएको छ। ती 5जना चाहिँ जब बुद्धिमती तिनीहरूले चाहिँ आफ्नो होइन रातभरिको लागि तिनीहरूले तेल जोगाड गरेर लगिरहेको छ है। ती 5 निर्बुद्धिहरूले चाहिँ होइन तिनीहरूले बिचरा तेल लान बिर्स्यो, जति त्यो बाल्नमा त्यति लग्यो, जोगाडतिर लग्यो। अब होइन आधा राततिर आइहाल्ने होला भन्ने सोचेर होइन लग्यो। लैसकेपछि पछि आधा रात भएपछि तेल ती निर्बुद्धिहरूको तेल सिद्धियो। सिद्धिसकेपछि पछि ती बुद्धिमानीहरूसँगले माग्यो तिनीहरूले, हामीलाई के तेल दिनुहोस् तपाईँ चाहिँ भनेर उनीहरूले दिए। बुद्धिमानीको मध्ये के भन्यो भने अहिले हामी चाहिँ यथेष्ट छैन होइन, तपाईँहरू बजार गएर किनेर ल्याउनुहोस् भनेपछि तिनीहरू तेल लिन गयो। त्यसपछि तेल लिन गएर अब बजारमा पनि राति होइन भनेको समय नआउनुहोस् भनेपछि त्यहाँ जाँदा जाँदै दुला आयो। आइसकेपछि जब जो जागो छ दुला आयो, त्यहाँ उनीहरूले लिएर गयो। त्यसपछि उनीहरू बडा आनन्दको घरमा भित्र जाने मौका पायो। ती बिचरा निर्बुद्धिहरू चाहिँ आउँदाखेरि ढोका बन्द भइसक्यो। पछि उनीहरूले ढोका खोल्न आयो, म तिमीहरूलाई तपाईँलाई चिन्नु, तिमीहरूलाई भनिसकेपछि यो खास बुझाउन खोजेको चाहिँ तपाईँ र मेरो प्रार्थनाको आत्मा के त्यो तेल चाहिँ तपाईँको मेरो प्रार्थनाको आत्मा है। तपाईँ र मेरो दुईवटा कुरा लाग्छ त्यहाँ, प्रार्थना, विश्वासको आत्मा तपाईँहरूले बोक्नुपर्छ है। हाम्रो जीवनभरि तपाईँ र मेरो जीवनमा यहाँ बसुन्जेल तपाईँ र मैले कस्तो खालको कष्ट भोग्नुपर्छ तपाईँ र म कोही कसैलाई थाहा छैन, याद गर्नुहोस् है। हामीले भोगेको कुरा चाहिँ भन्न सक्छौँ हामी। हिजोको दिनमा तपाईँ र म कस्तो दुःखबाट आयो भने सबै हामीलाई याद छ, यो कुरा भन्न सक्छौँ हामी। अब छ नि तपाईँ र म यहाँबाट योभन्दा 1 घन्टापछि के हुन्छ, ल मानौ 10 मिनटपछि के हुन्छ तपाईँ र मलाई थाहा छैन। तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरलाई सबै कुरा थाहा छ। परमप्रभु परमेश्वरलाई चाहिँ तपाईँ र म गर्भमा हुँदाखेरि हामी होइन कुन समयमा जन्मिने हो होइन, त्यसपछि अनि कुन समय जन्मेर त्यो जन्मिसकेपछि होइन ठुलो हुँदाखेरि कतिसम्म दुःख भोग्नुपर्ने कुरा सबै कुरा उहाँले हामीलाई त्यो गर्भमै सब हिसाब किताब मिलाएर राखिदिनु भएको छ। अनि त्यसमा तपाईँ र म मात्र अनभिज्ञ, तर परमेश्वर अनभिज्ञ हुनुहुन्न त्यहाँ छु। परमेश्वरले हामीलाई कहाँ कसरी जानु भनेर सबै हिसाब किताब सबै होइन गरिसक्नु भयो। तर तपाईँ र मलाई थाहा छैन है। अब तपाईँ र मैले थाहा पाउनु पर्ने एउटा कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ के भने प्रभु भला हुनुहुन्छ है। हामीलाई परमेश्वरले एउटा गर्नुको प्रतिज्ञा चाहिँ उहाँमा आशा र भरोसा गर्नेहरूलाई होइन, उहाँमा आफूलाई समर्पण गर्नेहरूलाई चाहिँ उहाँले कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले मैले उहाँमाथि तपाईँ मेरो भरोसा नटुटोस् भनेर प्रार्थना गर्नुपर्छ है, जागा रहने विषयमा है। त्यसपछि अर्को कुरा छ नि, अनि नोकरको विषयमा हेर्नुहोस् त, त्यहाँ परमेश्वर त्यस्तो नोकर कति हुनुहुन्छ। एउटा इमान्दार नोकर छ नि, जब एउटा मालिकले उसलाई चाहिँ ल है बाबु तिम्रो जिम्मे हो, तिम्रो जिम्मा है भनेर दिइसकेपछि राम्रोसँग होइन तिमीले देखभाल गर्ने भनेर जिम्मा दिइसकेपछि उसलाई मतलब छैन, मालिक जुनसुकै बेला आओस् आफ्नो काम खुरुखुरु गरिरहेको छ इमान्दारसँग, त्यहाँ खाना दिने सबै कुरा उसले होइन पाएको जिम्मेवारीले पुरा गरेको छ, उसलाई ढुक्क छ। त्यसपछि मालिक आउँदाखेरि उसलाई के को डर है। मालिक आइसकेपछि बडा इमान्दार भेटायो मालिकले है।
कहिलेकाहीँ कामचोरहरूले पनि जिन्दगीमा सुख पाउँदैन है। कामचोरहरूले पनि होइन एकदमै त्यो मलाई योभन्दा झन्डै 50 वर्ष अगाडि हामी उता कुल्ली काममा बाटो, यो धुलिखेलको बाटोमा धेरै काममा लाग्दाखेरि हामी र हाम्रो दाजुभाइ चाहिँ होइन त्यो ठेकेदार आउन टेन्सन छैन, हेरोस् न चाहिँ आफ्नो सुरुमा खुरुखुरु गराइ गरेछ। अरू भाइहरू चाहिँ होइन त्यो पिकलाई ऊ होइन पिरा बनाएर मजाले होइन त्यो कोही कट्टा खेल्न जान्छ जब त्यो उता एक उतातिर त्यो के अरे ठेकेदार आउँदै थाहा पाइहाल्दो रहेछ होइन, ए आयो भने चाहिँ जराक उठेर होइन पिक साको समाएर त्यो ठेकेदारले काम के गर्नुहुँदो रहेछ भने उहाँले धेरै टाढाबाट हेर्नुहुँदो रहेछ है। पछि एक महिनाको काममा जब हामी हिसाब दिने बेलामा हामी दिनको 3 रुपियाँमा काम गरेको, हामीलाई त्यो ठेकेदारले सबैको अगाडि उहाँले के गर्नु भने हामीलाई 10 रुपियाँ दाम, हाम्रो दाजुभाइ मलाई 10-10 रुपियाँ दाम अब तिमीहरूको कामको ज्याला हो, यो 10 रुपियाँ तिमीहरू भनेपछि त्यतिखेरको 10 रुपियाँ भनेको 10,000 जस्तो यस्तो ठुलो पैसा हेर्नुहोस् है, 10 रुपियाँ हो, हामी धेरै खुसी। अनि ती अनि अरूले चाहिँ हामीलाई किन भने उहाँले त्यो ठेकेदारले के जवाब दिनुभयो भने तिमीहरूको कामको कारण, तिमीहरू कामको ज्याला पाइहाल्यो, यिनीहरू एकछिन नबसेर गरेको मैले देखिरहेको छु, त्यस कारणले होइन उनीहरू काम गरेको मैले हेर्थेँ भनेपछि एकदमै एउटा चुपचाप है। त्यस कारणले मैले भन्न खोजेको इमान्दार खोज्छ मान्छे, इमान्दार मान्छेले अहिले त खास भने त्यो मान्छेले बाटो मान्छेलाई भयो नि त हो नि। अहिले त होइन तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले के गर्नु भनेपछि अमेरिकाबाट हेर्नु त्यस्तो खास सिस्टम बनिसक्यो होइन र। तर त्यतिखेर चाहिँ च्याउ गर्न यसो होइन कुनै काम हेर्नु पर्ने है। अहिले त मान्छे ठग्न पाउँदैन, अहिले त होइन ठुल्ठुलो कारखाना ठग्न पाउँदैन, किनभने के उसले होइन एउटा कोठामा बसेर हेरेर हुन्छ होइन सिस्टम। सबभन्दा ठुलो कुरा तपाईँको मान्छेले बाटो मान्छेलाई गराउने रहेछ।